सेवा आयोगद्वारा लिइने कम्प्युटर सिप परीक्षामा सोधिन सक्ने सिप परीक्षणका क्वेसनहरूको केही नमुना प्रश्नपत्रहरू तयार गरेको छु, जस अन्तर्गत आज चाहिँ पहिलो सेट मैले यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। तपाईँहरूले चाहिँ यो प्रादेशिक लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग, विभिन्न सङ्गठित सङ्घ संस्थाहरूको कम्प्युटर सिप परीक्षणको लागि हेल्प होस् भन्ने हिसाबमा नमुना प्रश्नपत्रहरू तयार गरेको छु, जसमा चाहिँ आजको पहिलो सेटबाटै सुरु गरौँ। जस अन्तर्गत हाम्रो पहिलो सेटमा, आजको यो पहिलो सेटमा हेर्ने हो भने फर्स्टमा देवनागरी नेपाली टाइपिङ भनेर भन्छ, जुन 5 मिनटमा 2.5 अङ्कको लागि हुन्छ। हामीले 5 मिनटको समयमा एउटा प्याराग्राफ दिएको हुन्छ नेपाली टाइपिङको लागि। हो, त्यो प्याराग्राफ चाहिँ टाइप गर्नुपर्ने हुन्छ, शुद्ध टाइप गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले सक्दो प्र्याक्टिस गर्नुहोस्। मैले यहाँ छोटो एउटा प्याराग्राफ राखेको छु, तपाईँले अन्य स्रोतबाट पनि टाइप गर्न सक्नुहुन्छ प्र्याक्टिसको लागि। 5 मिनटको टाइम सकिसकेपछि नेपाली टाइपिङको तपाईँहरूको टाइम सकिन्छ। त्यसपछि अङ्ग्रेजी टाइपिङको लागि अर्को 5 मिनटको सुरु हुन्छ, त्यो पनि 2.5 अङ्ककै लागि तयार गरिएको हुन्छ। मैले यहाँ केही प्याराग्राफ राखेको छु, यसबाट प्र्याक्टिस गर्नुहोस्। यसको प्र्याक्टिसको लागि तपाईँले अन्य स्रोत पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि प्रश्न नम्बर 1 र 2 को 5-5 मिनटको टाइम सकिसकेपछि 10 मिनटको टाइम सकिन्छ भने अब चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट र विन्डोज बेसिक र इमेल इन्टरनेटबाट चाहिँ क्वेसनहरू सल्युसन गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँहरूलाई 10 मिनटको समय दिएको हुन्छ, जुन चाहिँ प्रश्न नम्बर 3बाट सुरु हुन्छ। प्रश्न नम्बर 3मा जस्तै यो सेट हाम्रो यो सेट 1मा आजको प्रश्न मात्रै, प्रश्न नम्बर 3मा चाहिँ के भनेको छ भने फर्स्टमा चाहिँ प्रश्न एमा चाहिँ भनेको छ copy the type English text above into a new MS Word document भनेको छ। अर्थात् तपाईँले प्रश्न नम्बर 2मा जुन इङ्ग्लिस टाइप गर्नुभएको जुन फाइल छ त्यसमा टाइप गरेको टेक्स्टहरूलाई चाहिँ कपी गरेर नयाँ एउटा MS word फाइलमा पेस्ट गर्नुहोस् भनेर भनेको छ। प्रश्न नम्बर बीमा चाहिँ भनेको छ insert a table with 4 columns and 4 rows and fill header with bold text भनेको छ। अब यसमा चाहिँ बी नम्बरले चाहिँ के भन्यो भने त्यो जुन हामीले नयाँ बनाएको फाइल पेस्ट गरेको फाइल थियो अघि इङ्ग्लिस टेक्स्ट टाइप गरेको टेक्स्ट हो, त्यसमा चाहिँ 4वटा कोलम र 4वटा रो भएको चाहिँ टेबल बनाउनुहोस् र त्यसमा चाहिँ हेडर राख्नुहोस्, हेडरकोमा लेखिएको टेक्स्टहरू चाहिँ बोल्ड गर्नुहोस् भनेको छ। त्यो कुराहरू तपाईँले यसमा गर्नुपर्ने हुन्छ। त्यसपछि insert a picture, clip art and align it to the right side of the text भनेको छ। यो भनेको चाहिँ तपाईँले पिक्चर वा क्लिप आर्ट, क्लिप आर्ट भनेको चाहिँ कार्टुन जस्तो पिक्चर हुन्छ, पिक्चर वा क्लिप आर्ट त्यो कम्प्युटरमा तपाईँ जुन कम्प्युटरमा बसेर काम गर्दै हुनुहुन्छ वा प्र्याक्टिस गर्दै हुनुहुन्छ त्यसमा भएको पिक्चर वा क्लिप आर्ट चाहिँ इन्सर्ट गर्नुहोस् र एलाइन भनेको चाहिँ कुन साइडमा राख्ने भनेको त्यो चाहिँ राइट साइडमा राख्नुहोस् भनेको छ, त्यो काम गर्नुहोला। त्यसपछि डीमा भनेको छ apply a formal page border, ब्राकेटमा चाहिँ बक्स स्टाइल भनेको छ and save the document as word underscore set 1 भनेर भनेको छ। अब तपाईँले पेज बोर्डर एप्लाई गर्नु पर्यो र पेज बोर्डर एप्लाई गर्दा जुन पाए त्यही गर्नु पाइएन, यसले भनेकै गर्नु पर्यो, बक्स स्टाइल भन्ने युज गर्नु पर्यो र त्यो एप्लाई गरिसकेपछि यसलाई सेभ गर्दाखेरि चाहिँ यो फाइलको नाम चाहिँ word underscore set 1 भनेर राख्नुहोस् भनेको छ। यति काम चाहिँ तपाईँले वर्डमा गर्नुपर्ने हुन्छ, MS वर्डमा। फोर्थ नम्बरमा चाहिँ प्रेजेन्टेसन सिस्टम भनेर छ, जुन चाहिँ हामीले MS पावर पोइन्टमा चाहिँ हामीले गर्नुपर्ने काम हो। यो चाहिँ एक अङ्क अर्थात् 1 नम्बरको लागि हो। यो चाहिँ यसमा भनेको छ prepare a presentation slide deck with the following information भनेर भनेको छ, जसमा टाइटलमा पब्लिक एडमिनिस्ट्रेसन इन नेपाल भनेर लेख्नुहोस् भनेको छ। स्लाइड 1मा कोर भ्यालुज अनि ब्राकेटमा इन्टिग्रिटी, अकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी भनेर लेख्नुहोस् भनेको छ र स्लाइड 2मा चाहिँ major challenges and strategic solutions भनेर भनेको छ। यति कुरा लेख्नुहोस् स्लाइड 1 र 2मा। यसले जे जे भनेको छ त्यति मात्रै गर्नुहोस्। यसमा चाहिँ तपाईँहरूले अब एनिमेसन दिने, ट्रान्जेक्सन लगाउनेतिर नलाग्नुहोस्, भनेको डेन्टिङ पेन्टिङतिर चाहिँ नलाग्नुहोस्। त्यसले चाहिँ के गर्छ, तपाईँहरूको टाइमलाई चाहिँ टाइम वेस्ट गर्छ। यसमा एकदम टाइम म्यानेजमेन्टको चाहिँ ठुलो रोल हुन्छ। यदि तपाईँले कुनै एउटामा मात्रै टाइम वेस्ट गर्नुभयो भने अर्को नभ्याउने सम्भावना हुन्छ। त्यसैले त्यो चाहिँ एकदम विचार गर्नुहोस्। यसले जे भनेको छ त्यो मात्रै गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 5मा चाहिँ एक्सलमा गर्नुपर्ने काम भनेर एउटा यहाँ टेबल दिएको छ। यो पनि एक अङ्कको लागि हो। यसमा भनेको छ prepare the table as below in MS Excel and fulfil requirements भनेको छ। यसमा जस्तो यो जुन टेबल बनाएको छ यस्तै फर्मेटमा टेबल बनाइदिनुहोस्। यहाँ जे जे छ तिनीहरू सर्लक्क बनाउनुहोस्। त्यसपछि यहाँ तल भनेको छ टास्क रिक्वायरमेन्ट भनेको छ, जसमा चाहिँ calculate total salary sum and average salary using Excel formula sum and average भनेको छ। अब तपाईँहरूले यसमा चाहिँ यो सबैको जोडेर यहाँ तलपट्टि सम निकाल्नु पर्यो र त्योभन्दा तल्लोपट्टि चाहिँ एभरेज स्यालेरी निकाल्नु पर्यो। अब त्यो गर्नको लागि चाहिँ तपाईँले फर्मुला चाहिँ जोड्नको लागि, जोडेर टोटल निकाल्नको लागि चाहिँ सम भन्ने फर्मुला नै युज गर्नु पर्यो र एभरेज निकाल्नको लागि चाहिँ एभरेज भन्ने फर्मुला नै युज गर्नु पर्यो, अरू फर्मुला लगाउन पाइएन भनेको। यति गरेर चाहिँ तपाईँले यो सोल्युसन गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6 मा भनेको छ Windows basic email and internet भनेर भनेको छ, जसमा चाहिँ पर्फर्म the following task भनेको छ। Create a new folder name PSC practical भनेर भनेको छ अन the desktop, अथवा डेस्कटपमा चाहिँ एउटा फोल्डर बनाउनुहोस् जसको नाम चाहिँ PSC_practical भनेर राख्नुहोस् भनेको छ एउटा काम। त्यसपछि and set www.psc.gov.np as the default home page in Microsoft Edge or Chrome भनेको छ। अर्थात् तपाईँ जुन कम्प्युटरमा बसेर प्र्याक्टिकल दिँदै हुनुहुन्छ वा प्र्याक्टिस गर्दै हुनुहुन्छ त्यसमा चाहिँ हामी जुन इमेल इन्टरनेट चलाउनको लागि युज गर्ने वेब ब्राउजर हुन्छ, माइक्रो जस अन्तर्गत एज वा क्रोम भन्ने हुन्छ, हो त्यो मध्ये कुनै एउटामा खोलेर त्यसमा चाहिँ त्यसको होम पेज www.psc.gov.np बनाउनुहोस् भनेको छ। यति गरेर चाहिँ तपाईँले यो काम टुङ्ग्याउनु पर्ने हुन्छ।
ओके, आजको भिडियोलाई चाहिँ मैले यतिमै इन्डिङ गरेँ। यदि यो भिडियोमा नबुझेको, कन्फ्युजन भएको केही क्वेरिजहरू छन् भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र अन्य केही सुझावहरू छ भने सुझाव पनि दिन सक्नुहुन्छ। र यदि भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै जानकारी प्राप्त गर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गरिदिनुहोस्, जसले गर्दा चाहिँ मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ। हस्, thank you for watching this video. Thank you.